दुईटा बच्चा घिसारेर हिँडिरहेको महिलालाई कुटपिट गर्न उहाँको फुली र उहाँको पोसाकलाई सुहाउँदैन मान्छे के
हामीलाई ढोका लाइयो, गाडीभित्र उल्ल्यो, ढोका लाइयो, अनिखेर गाडीबाट लोटी लिएर अनिखेर त्यहाँबाट घरमा सुहानी पिट्यो भन्दा बेसी।
ढोका थुनेर कुट्यो।
र जो वर्दीधारी प्रहरीको नाउँमा कलङ्कहरूले तपाईँहरू माझ जुन खालको एउटा अन्याय गरेको छ उनीहरूलाई पनि कारवाही होस्।
अझै अब उहाँले धेरै पिटी खानुभएको छ र उहाँलाई चोटहरू पनि छ, तर प्रहरीले उहाँलाई मेडिकल रिपोर्ट गर्न लाने भनेर चाहिँ सातदो बाटोको जेलमा लग्नु भएको छ।
अब चाहिँ प्रहरीहरू आउनुभयो, प्रहरीहरू आउँदाखेरि चाहिँ हामीले चाहिँ अब सुरक्षाको लागि पाइयो भने हामीलाई चाहिँ त्यस्तो भएको त झन् प्रहरीले नै हामीलाई घाइते बनाए।
झन् सुरक्षा महसुस भयो। अन्यायमा परेको महिलाहरूलाई समात्न आयो प्रहरीले, भैँसेपाटीको इन्सपेक्टरले। उहाँलाई कसको अनुमति र आदेशले चाहिँ मलाई लट्ठी बर्साउनु भयो मेरो शरीरमाथि, ती निलडाम मैले सबै मेडिकल रिपोर्ट गरेको छु।
हिजो के भएको थियो यो बारेमा विशेष चर्चा अनि परिचर्चा गर्दैछु। सामाजिक सञ्जाल जताततै भाइरल बनेको छ हिजोको न्युज र कुटाई खाने मध्ये दुईजना हुनुहुन्छ र माला दिदी यति बेला हिरासतमा हुनुहुन्छ भन्ने हामीलाई जानकारी प्राप्त भएको छ र दुवैजनालाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद भाइ।
धन्यवाद।
हिजो के भएको थियो जस्तो एकाएक न्युज भाइरल भयो सामाजिक सञ्जालमा, तपाईँहरू के का लागि जर साहबको घरमा जानुभएको थियो र के के भयो त्यहाँनिर प्रष्ट रूपमा छोटकरीमा बताइदिनुहोस्।
हजुर, हिजो माला दिदीको हस्बेन्ड हुनुहुन्छ हेम खत्री, जो मेजर, उहाँलाई चाहिँ हामी बिरामी पनि हुनुहुन्थ्यो। श्रीमतीले श्रीमान भेट्न जान्छु भनेर हामी साथी जाउँ न, गइदिउँ न, म एक्लै भएमा जाउँ भनेर हामी तिनजना गएका थियौँ। त्यहाँ कुलै ठुलो जुलुस लिएर हुलदुङ्गा लिएर तोडफोड आन्दोलन गर्न गएका थियौँ। भाइरल पनि किन भयो भनेदेखिको प्रहरीले कुटेर भाइरल भयो। दुख्न चाहिँ मलाई दुखेको छ, प्रहरीलाई दुखेको छैन, उहाँले मजा लिनुभयो मलाई कुटेर, त्यति हो। एउटा इन्सपेक्टर, भैँसेपाटीको इन्सपेक्टरले उहाँलाई कसको अनुमति र आदेशले चाहिँ मलाई लट्ठी बर्साउनु भयो मेरो शरीरमाथि, ती निलडाम मैले सबै मेडिकल रिपोर्ट गरेको छु, सबै मसँग सुरक्षित छ र मलाई के के भएको छ र मेरो कस्तो कस्तो चोट छ भन्ने कुरा चाहिँ हामी मेडिकल रिपोर्टबाट नै थाहा पाउनेछौँ होइन, म तपाईँलाई देखाउनेछु। अब जे होस्, उहाँले श्रीमतीको रिस फेर्नु भएको हो कि के को रिस फेर्नु भएको, उहाँसँग त मैले दोहोरो कन्भर्सेसन पनि गरेको छैन र उहाँसँग डिस्कस पनि गरेको छैन। उहाँलाई जबरजस्ती गर्नुभयो र नियन्त्रणमा लिन चाहिँ हामीले लाठी प्रहार गरेको भन्नुभयो। त्यो के हामीले कुनै तोडफोड ढुङ्गामुढा गरेको छ र आन्दोलन गरेको छ र? त्यस्तो आन्दोलन पनि गरेको छैन। मसँग त काखमा 10 महिनाको नानी बोकेको छ, मलाई त धकेली धकेली लडाइ लडाइ पिटिया छ के अरे, भाटै भाटा हानिया छ के अरे। उहाँको हतियार भाटो, उहाँलाई प्रहरीलाई दिएको हुन्छ लाठी होइन, तर त्यो लट्ठीको दुरुपयोग भएको छ। जबकि उहाँसँग मेरो दोहोरो कन्भर्सेसन भएको छैन, उहाँसँग डिस्कसै गरेको छुइनँ र किन उहाँले मलाई उहाँको दुईवटा क्रस खुकुरीको उहाँले दम देखाउनु भएको या न के हो, त्यो चाहिँ मलाई माथि राज्यमै मैले कुरा उठाइसकेको छु, राखेको छु।
हजुर, पक्कै पनि कल्पनाजी, जस्तो तपाईँ पनि एउटा न्यायको लागि जर साहबको घरमा जानुभएको थियो, खास के उद्देश्यले त्यहाँ जानुभयो र 81 प्रहरीहरू किन आए त त्यहाँनिर? केही तपाईँहरूले गडबड नगरी त प्रहरीहरू आएनन् होला कि के भयो थियो त्यहाँ? सत्य तथ्य बताइदिनुहोस् जनतालाई।
त्यहाँ खासै हामी न्याय माग्न गएको हो, माला दिदीको लागि न्याय माग्न गएको हो, अरू केही पनि होइन।
सल्लाह
हामी न्यायभन्दा एउटा सरसल्लाह, घर सरसल्लाह जस्तो, हामी त्यहाँ कुनै झाइ झगडा गर्नलाई ठुलो भयो मान्छे लिएर त्यस्तो गरेर गएको होइन हामी।
तिनजना महिला जानु भनेको आन्दोलन गर्न गएको होइन र त्यहाँनिर हो हल्ला ढुङ्गामुढा गर्न गएको होइन।
त्यस्तो हामीलाई चाहिँ त्यहाँको के भयो भने जब चाहिँ प्रहरीहरू आउनुभयो, प्रहरीहरू आउँदाखेरि चाहिँ हामीले चाहिँ अब सुरक्षाको लागि पाइयो भने हामीलाई चाहिँ त्यस्तो भएको त झन् प्रहरीले नै हामीलाई घाइते बनाए, एकदमै नराम्रो पिट्ने होइन, व्यवहार गर्नुभयो होइन।
झन् सुरक्षा महसुस भयो, व्यवहार गर्नुभयो, ढोका थुनिएर पिट्यो
त्यहाँ ढोका थुन्यो, अब मेन गेट थुन्यो, मेन गेट थुनिसकेपछि गाडीभित्र हाल्यो पहिला, त्यहाँबाट ढोका थुन्यो, अनि त्यहाँ लट्ठी किनेर ड्याङ्का ड्याङ कुट्नु भयो।
अनि लट्ठी निकालेर ड्याम्की ड्याम पिट्नु भयो। त्यहाँ जबकि उहाँले चाहिँ त्यो गाडीभित्र हुन्जेलसम्म चाहिँ हामीलाई के भनेर राख्नु भएको थियो भने हामीले त्यहाँ हल्ला पनि गरेका थिएनौँ र कुनै ढुङ्गामुढा पनि गरेका थिएनौँ। तपाईँहरू हल्ला नगर्नुहोस्, बाहिर जानु समेत भन्नु भएको छैन है प्रहरी इन्सपेक्टरले। उहाँ चाहिँ लुकी लुकी फोनमा पछाडि पछाडि बोलिराख्नु भएको छ र हामी चाहिँ जुन हेम खत्रीको गेटमा अगाडि बसेर चाहिँ कुरा गरिरहेको छौँ, निस्किनुहोस्, पीडकलाई निकाल्नुहोस्, पीडितलाई पनि निकाल्नुहोस् होइन, दुवैतर्फ चाहिँ राखेर चाहिँ कुरा गराउनुहोस्। त्यो पनि हामी बस्दैनौँ, हामी कुनै पनि चौकी दुनियाँ ठाउँ नधाउँ, एउटा प्रहरी बसेर उहाँहरूलाई एउटा निष्कर्ष निकालेर चाहिँ पठाइदिनु भयो भने भइहाल्छ। हामीलाई कुनै त्यस्तो सबैजना बसेर छलफल गराउनुपर्छ भन्ने पनि छैन, दुईजना राखेर कुरा गराए, प्रहरीले कुरा गराए पनि भइहाल्यो हामीलाई, हामी बाहिर बस्दिन्छौँ भन्दाखेरि हुन्छ। हेम खत्रीलाई चाहिँ प्रहरी चौकीमै लगेर चाहिँ मालाजी र उहाँलाई सल्लाह गराउने, कुरा गराउने भनेर चाहिँ गाडीभित्र हुलेर गेट लगाएर गाडीभित्र हुलिसकेपछि चाहिँ मालाजीलाई लछार पछार पारेर बोकेरै हाल्न खोज्नुभयो र हामीलाई चाहिँ उभिरहेका मान्छेलाई चाहिँ ड्याम कि ड्याम भाटाले लाठीले प्रहार गर्नुभएको छ। यो त एकदम अस्वाभाविकै रूपमा हामीलाई लाठीचार्ज गरेको कारण चाहिँ मैले राज्यसँगै उहाँ प्रहरी विरुद्ध चाहिँ कुरा उठाइसकेको छु।
जस्तो अब जर साहब, पूर्व जर साहब हेम खत्रीले तपाईँहरू माझ त्यो एउटा मानवीयता छोडेर उहाँले एउटा त्यो दादागिरी प्रस्तुत गर्नुभयो होइन। तपाईँहरू चाहिँ न्यायको लागि, तपाईँ आफै पीडित, तपाईँ आफै एउटा सबैको न्यायको लागि तपाईँहरू चाहिँ त्यो न्यायालयको ढोका ढकढकाउँदै गर्दाखेरि त्यसरी तपाईँहरूमा आज आक्रमण हुँदाखेरि कस्तो अनुभव भयो तपाईँहरूलाई? जस्तो अब नेपाल होइन जताततै विभिन्न खालका घटनाहरू, त्यसमा पनि महिलामाथि धेरै यति बेला चाहिँ नै अन्याय परेका छन्, धेरै चाहिँ पीडाहरू थपिएको छ महिलामाथि, के भन्नुहुन्छ हेमाजी, तपाईँ आफै पीडित मान्छे?
हजुर हजुर। अब म त श्रीमान पीडित सोनाम शेर्पा है मेरो श्रीमान। अहिले पनि उहाँले यत्रो अन्याय अत्याचार हिंसा गरेर चाहिँ मलाई मार्न खोजिराख्नु भएको छ, मान्छे पठाइराख्नु भएको छ, लगाइराख्नु भएको छ, तर पनि म डराएको चाहिँ छैन, किनकि म अपराधी होइन नि त मलाई मार्नको लागि। मेरो श्रीमानले आफ्नो बालबच्चासहित घर निकाला गरेर चाहिँ होइन यसरी हिंसा गर्दाखेरि समेत म कुनै अपराधी मान्छे होइन र उहाँ चाहिँ यसलाई चाहिँ मैले खरानी पार्न सफल भएँ र मेरो श्रीमती कसैले लगिदियो भने पनि 6 लाख रुपियाँ दिन्छु भनेर समेत यसो गफ फेर्दै हिँडेको र उहाँ चाहिँ छाती फुलाएर दमदारका साथ हिँडिरहेको अवस्था छ। तर उहाँलाई मैले खोजी गरिरहेको छु, मैले मात्र भेट्न सकेको छैन, धेरै मान्छेले भेटिरहेछन्, तर उहाँलाई चाहिँ मैले कानुनी रूपमा कटघरामा उभ्याएरै छाड्छु। उहाँ अपराधी हो, अपराध गरेको कारणले दुई महिना।
तर तपाईँलाई भिआइपी पीडित भनेर सामाजिक सञ्जालतिर चाहिँ टिक्का टिप्पणीहरू भएको छ नि, साँच्चीकै तपाईँ भिआइपी पीडित हो?
अन्त त्यसो भए म आफै म नाङ्गै बसेर खिच्नुहोस् न त्यसो भए भिआइपी पीडित हो भने नाङ्गै आयो भने चाहिँ पीडित देखिन्छ त। त्यसो भए के लुगा नाम्नु नपाउने, सुकुली मुकुली भएर हिँड्न नपाउने, नाङ्गै हिँड्यो भने पीडित देख्छ भने म नाङ्गै पनि बस्न पाइहाल्छ।
तर होइन होइन, आम दर्शक श्रोताले जनताले तपाईँलाई त्यो आरोप लाउनु भएको छ नि, मैले तपाईँलाई भिआइपी भने।
हजुर, त्यो चाहिँ मेरो रूपले नै गर्यो होला, लुगा फाटोले गर्यो होला, के मैले अर्कासँग लुगा मागेर लाएर पनि हिँड्न नपाउने होइन? भएको लुगा त श्रीमानले कोठे भएर लिएर बालबच्चाको लुगै सुद्धा सरसामान सबै लिएर हिँडेको छ, यहाँ पनि ल्याएर राखेको छन्। यहाँ केटी लिएर बसेको कारणले चाहिँ यहाँनिर लुगा ल्याएर राख्नु मिलेन बालबच्चाको श्रीमतीको होइन। त्यो फेरि बेस्या महिलाले त यहाँनिर फेरि ए यसको बुढी रहेछ भन्ने थाहा पाउँछ, थाहा त किन नहुने, यहाँ आएर सुत्ने केटी हामीलाई थाहा छ होइन। तर त्यसलाई मैले खोजिरहेको छु, खोजी गरिरहेको छु, समात्न सकेको छैन भनौँ न। समात्नलाई म आफै समात्ने, प्रहरीले समात्दैन, प्रहरीलाई अपराधीलाई प्रहरीले समात्दैन, बेस्या महिलालाई त समात्न मैले आफैले नै लागि पर्ने भएकोले म आफै नै त्यसलाई समातेर चाहिँ घिसारेर चौकी पुर्याउने मेरो आँट छ, मसँग क्षमता पनि छ। म अन्यायमा परेको महिला हो, मेरो श्रीमानसँग चाहिँ ओछ्यान तताएर जाने महिला म भेटेको भए दिन मैले उसलाई कारबाही गर्नलाई चाहिँ म आफैले नै बोकेर लान्छु, प्रहरी कसैले बोक्न पर्दैन।
हजुर, जस्तो कल्पनाजी, हिजोको त्यो जुन एउटा तपाईँहरूमा आज एउटा त्यो इन्सिडेन्ट घट्यो, त्यसपछि माला दिदीलाई कहाँ लगियो, कस्तो अवस्थामा राखियो, के छ उहाँको अवस्था? तपाईँहरूको सम्पर्क छ अहिले, फोन सम्पर्क?
अहिले फोन सम्पर्क छैन, चौकीमा लगेको छ त्यतिखेर। हुन त त्यतिखेर चौकीमा गाडीमा हालेर लिएर गएको चौकीलाई नै थाहा होला, त्यहाँ सरकारलाई नै थाहा होला नि त्यहाँ लगिसकेपछि त। तर मालालाई पनि अन्य अत्याचारै भयो र माला दिदीलाई पनि उहाँको अवस्था चाहिँ अब के हुने, अब भित्र हिरासतभित्र हुनुहुन्छ होला होइन।
उहाँको अवस्था के छ अहिले, अज्ञात हो कि के छ?
अहिले म त्यहाँ चाहिँ गएको छुइनँ हिजो, त्यहाँबाट त्यहाँ चाहिँ हिजो अन्याय भएको, अब पिटै खाने हामी होइन, कहाँ हामीलाई त अब थाहा नै छैन, उसलाई लिएर गइसकेपछि थाहा छैन, जे होस् त्यहाँभित्रको कुराहरू चाहिँ।
त्यो बारेमा मलाई राम्रोसँग थाहा छैन, म भन्छु के भयो भन्ने कुरा थाहा छैन।
हेमाजी बताइदिनुहोस् तपाईँले, जस्तो तपाईँहरू सँगै जाँदाखेरि तपाईँहरू छुटेर आउनुभयो, पिटाइ खानुभयो होइन, अन्यायमा पर्नु भएको छ, माला दिदी झनै अन्यायमा पर्नु भएको छ, एउटा श्रीमानसँग न्यायको भिख माग्दाखेरि उल्टै राज्यको चाहिँ नि प्रहरी प्रशासन प्रयोग गरेर दादागिरी देखाउँछ भने माला दिदीको अवस्था कस्तो छ अहिले तपाईँले बताइदिनुहोस्।
मालाजी अब उहाँले धेरै पिटी खानुभएको छ र उहाँलाई चोटहरू पनि छ, तर प्रहरीले उहाँलाई मेडिकल रिपोर्ट गर्न लाने भनेर चाहिँ सातदो बाटोको जेलमा लग्नु भएको छ होइन। त्यहाँ अब राख्ने ठाउँ थिएन अरे, त्यही भएर मेडिकलको लागि लाने भनेर चाहिँ झुक्क्याएर चाहिँ उहाँलाई चौकी कारागारमा लानुभएको छ। इभन ह्युमन राइट्स हुन्छ कि उहाँलाई कुनै पनि निवेदन रोजुरी बिना चाहिँ उहाँलाई थुन्न मिल्दैन। अस्ति चाहिँ 4 घन्टा त्यत्तिकै निवेदन नपरेकोले राखिराख्नु पर्ने अवस्था भएकोले होल्ड गर्नुभएको थियो, निवेदनै नपरेर पछि छोडिदिनु भयो। अब हिजो चाहिँ निवेदनै परेर चाहिँ उहाँलाई थुन्नु भएको होला, मलाई लाग्छ सातदो बाटो जेलमा कैदी उसमा चाहिँ राखिएको छ, 4 जना हुनुहुन्छ है, 2 जना निवेदन पऱ्यो होला र त अपराधी त त्यो त अब न्यायाधीश मुद्दा चलेपछि अपराधी होइन भन्ने कुरा ठहर्यो होला नि त।
के अपराधमा थुनियो त उनलाई?
अब बिना निर्दोष मान्छेलाई थुनिएको छ,
भनेपछि एम खत्रीको जाहेरीमा माला शाह थुनियो उनको श्रीमती।
सायद त्यो जाहेरी परेको छ भन्ने कुरा पनि थाहा छैन। जाहेरी नपरे त थुन्न मिल्दैन, रातै पनि राख्न मिल्दैन, 24 घन्टा हो। तर त्यो जाहेरी परेको हो होइन भन्ने कुरा हामीलाई देखाइएको छैन र मलाई त जाहेरी नपरेको कारणले मलाई छोडियो होइन। मैले कुनै अपराध गरेको थिइनँ र छोडियो। त्यहाँ कुनै मलाई 5 बजेसम्म कुनै पनि निवेदन नआएपछि छोडेको हो मलाई चाहिँ है। अनि त्यही भएर
जस्तो हेम खत्रीसँग तपाईँहरूको वार्ता, तपाईँहरूको संवाद के भयो त त्यहाँनिर गएर? तपाईँहरूले हुलदङ्गा गर्नुभयो कि के भएर चाहिँ नि प्रहरी त्यहाँनिर आए त?
केही भएन उहाँहरूसँग हुलदुङ्गा देख्नुभयो, अनि हुलदुङ्गै नगरिकन हुलदुङ्गा गर्नुभयो भनेर सोध्ने त पत्रकारले।
होइन, हुलदङ्गा गर्नुभयो कि किन चाहिँ प्रहरी आए त त्यहाँनिर? जस्तो हेम खत्रीले ठाडो,
प्रहरीले त किन आयो? अन्यायमा परेको महिलाहरूलाई समात्न आयो प्रहरीले।
तर अन्यायमा परेको महिलालाई अन्यायमा परेको महिलालाई चाहिँ न्याय दिने प्रहरीले तपाईँलाई उल्टै समात्नुपर्ने कारण चाहिँ के हो त?
हिंसा गर्नेलाई होइन, होइन दिनुपर्ने प्रहरीले चाहिँ उल्टो चाहिँ समात्यो मात्र होइन कि त्यहाँ कस्तो कस्तो व्यवहार गरियो भन्ने कुरा त फुटेज हेर्नुहोस् न, पत्रकारले खिच्नु भएको छ त।
हजुर,
के कारणले चाहिँ महिलामाथि लट्ठी बर्सायो? एउटा बालबच्चा बोकेर हिँडेको मान्छे के त्यहाँ ढुङ्गा मुढा बर्साइएको छ? कुनै त्यस्तो प्रमाण छ प्रहरीसँग? हामीले त्यहाँ तोडफोड आन्दोलन गरेका छौँ? छैनौँ नि त। प्रहरी त मजाले हामीले सल्लाह गराइदिनुहोस्, छलफल गराइदिनुहोस् भनेर बोलेको रेकर्डै उहाँसँग त प्रहरीले खिच्नु भएको छ।
भनेपछि प्रहरी विरुद्ध तपाईँ फेरि मुद्दा चलाउँदै हुनुहुन्छ, जस्तो हातपातको मुद्दा
कारवाही गर्छु म, मेरो ज्यानमाथि लट्ठी बर्सेको छ, यो चाहिँ राज्यमा नै मैले कुरा गर्छु। उहाँलाई पनि लट्ठी बर्साउनलाई त आदेश आयो नि त माथिबाट, माथिबाट आदेश बिना त मोनोपोली उहाँले त लट्ठी बर्साउन त मिल्दैन। त्यसको स्वास्नी त होइन नि त मलाई लट्ठी बर्साउनलाई। के त्यसले घर सम्झेर अर्काको छोरीचेलीले नाबालक बच्चा भएको आइमेलाई ह्युमन राइट्समा जान्छु, मेरो चाइल्ड ह्युमन राइट्स हुन्छ होइन। एउटा बच्चा बोकेको महिलामाथि दुईवटा बच्चा घिसारेर हिँडिरहेको महिलालाई कुटपिट गर्न उहाँको फुली र उहाँको पोसाकलाई सुहाउँदैन र यो अन्याय भएको छ। प्रहरी भयो भन्दामा लट्ठी बोक्न पाउने अधिकार छ, तर लट्ठी पनि कस्तो अवस्थामा बर्साउने भन्ने कुरा पनि उहाँले ट्रेनिङ लिनुभएको होला र सबक सिकाउनु भएको होला। म उहाँलाई सबक सिकाउँछु। अब राज्यमा कुरा उठाएर किन नसिकाउनु?
सिकाएरै छोड्नुहुन्छ, तपाईँको ठोकुवा भयो।
प्रहरी भयो भन्दैमा एउटा अन्यायमा परेको पीडकहरूलाई चाहिँ उनीहरूलाई आदेश आयो अरे, कसले आदेश दियो त उहाँलाई मलाई लट्ठी बर्साउनलाई? त्यसको पनि म छानबिन गर्छु, म गर्छु छानबिन। हजुर, यो चाहिँ मैले गर्ने हो कि।
हजुर, जस्तो हिजो चाहिँ तपाईँहरू मालादीलाई लिएर जानुभयो त्यहाँ होइन, खासमा के उद्देश्यले जानुभएको थियो त्यो कुरा नै स्पष्ट भएको छैन क्या।
हजुर, मालाजीको श्रीमान बिरामी हुनुहुन्छ भनेर महिला राष्ट्रिय आयोगमा कुरा गर्नुभएको रहेछ। म 10 दिनसम्म बिरामी छु, 10 दिन पछाडि आउँछु भनेर भनेपछि बिरामी श्रीमान श्रीमतीले भेट्न जान मिल्दैन र श्रीमतीलाई आफ्नो श्रीमान हो भने चिनिहाल्नुहुन्छ, श्रीमानले श्रीमती चिनिहाल्नुहुन्छ। यो अरूले चिन्नुपर्ने जरुरत होइन नि त, अरूलाई देखाउनु पर्दैन नि त होइन प्रमाण त। बुढाले बुढी चिन्छ, बुढीले बुढीलाई चिनेका छँदैछ। बुढा बिरामी हुँदाखेरि बुढीले भेट्न जान पाउने अधिकार छैन र? कसैले रोक्नुपर्ने अधिकार हो र यो? प्रहरीले रोक्ने हो र? बिहा गर्ने बेलामा चाहिँ के प्रहरीले लगेर बिहे गराइदिएको र? होइन, सबै कुरा त जानकारी गर्नुपर्छ नि भाइ।
के भन्नुहुन्छ जरसाबलाई तपाईँको सन्देश के छ जस्तो तपाईँहरू माझ?
जरसाप होइन, म जरसापै होइन, यो मिडियाहरूले बनाइदिए जरसाप करसाप होइन। म जब कि एउटा मेजर रहेको अवस्थामा, त्यो पनि कर्नेल न जर्नेल केही पनि होइन, एउटा मेजर हुनुहुन्थ्यो।
भनेपछि उहाँ करसाब होइन, कर्नेल साहब होइन, जनरल साहब होइन,
मेजर हुँदाहुँदै चाहिँ उहाँको सर्टिफिकेट चाहिँ डुप्लिकेटमा छानबिन भएर पाकिस्तानले छानबिन गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ हटाइएको।
उहाँलाई के चेतावनी दिनुहुन्छ तपाईँ?
उहाँले यस्तो झुटो त प्रमाण पेस गरेर चाहिँ आफू जागिर खानु भएछ भनेदेखि त उहाँले घरमा श्रीमती बालबच्चा छ, म अनम्यारिड भनेर बिहे गर्नुभएको कुरा त के सत्य बताउनु भयो होला र? मालाजीलाई झुक्क्याएर बिहे गरेर चाहिँ अर्काको बालबच्चासहित उठाएर ल्याउनु भनेको त सानो कुरा होइन नि त। अर्काको घर परिवार उठाउन त उहाँले ठुलो हात सफल पार्नु भएन। अहिले ल्याएर चाहिँ 18 वर्षसम्म राखेर चाहिँ बिचली बनाउन पनि त पाउने अधिकार त उहाँलाई होला, आफ्नो मोनोपोली कानुन होला, गोजीको कानुन त उहाँलाई छैन नि त। कानुनले जज गर्छ नि त यो त। मालाजी कानुनी रूपमा अगाडि बढ्नु भने अवश्य न्याय पाउनुहुन्छ। म जस्तै पीडक होला,
भनेपछि मालाजीलाई न्याय दिलाएरै छाड्नुहुन्छ तपाईँ?
म न्याय दिलाउँछु। उहाँ अन्यायमा परेको महिला हो, एक दिन होइन दुई दिन होइन एक रात त सुतेको होइन। मेरो बुढाले त दुईवटा बच्चा जन्मिसक्यो त वान नाइट स्टे केटी भनेर भन्नुहुन्छ श्रीमतीलाई, केटी रे वान नाइट स्टे गर्दा मलाई फसाएको केटी रे, त्यसको स्वास्नीलाई वान नाइट स्टे गर्ने भन्ने? आजसम्म कतिवटा केटीलाई चाहिँ वान नाइट स्टे गरेछ त्यो पनि पत्रकारज्यूहरू महोदय, म तपाईँहरूलाई के रिक्वेस्ट गर्छु, आजसम्म तपाईँले श्रीमतीलाई वान नाइट स्टे भन्नुभयो भने आजसम्म कतिवटा महिलालाई चाहिँ वान नाइट स्टे गर्नुभयो भनेर चाहिँ गनेर चाहिँ सायद यो हातखुट्टामा भएको अम्ला गरिसक्दा भ्याइँदैन होइन, त्योभन्दा बेसी केटीहरूलाई चाहिँ प्रयोग गर्नुभएको छ। उहाँको चाहिँ त्यो रोग हो, एउटा हिस्टोरिया लाग्छ अरे महिलालाई, यो चाहिँ पुरुषलाई पनि हिस्टोरिया लागेको छ मेरो श्रीमान सोनाम शेर्पा होइन। यो चाहिँ तपाईँहरूलाई मेरो श्रीमान खोजी खोजी ल्याएर इन्टरभ्यू दिनुहोस् न, किन मलाई मात्रै इन्टरभ्यू दिनुहुन्छ होइन? त्यही भएर
हजुर, जस्तो अब यतापट्टि जान्छु म कल्पनाजीपट्टि, जो माला शाहलाई अन्याय परेको छ सबैले थाहा भएको कुरा हो होइन। माला शाहको न्यायको लागि तपाईँहरू चाहिँ नि जर साहबको ढोका ढकढकाउनु जाँदाखेरि तपाईँहरू माझ उल्टो लाठी प्रहार भयो, के भन्नुहुन्छ आम दर्शक श्रोतालाई तपाईँको सन्देश के छ, जर साहबलाई के भन्नुहुन्छ तपाईँ?
जज साहेबलाई अगाडि आउनुहोस्, माला दिदीलाई जुन पीडित हुनुहुन्छ यत्रो वर्ष त श्रीमती भनेर राखिसकेपछि अहिले श्रीमती भन्न पाइँदैन, होइन भन्नै पाइएन नि होइन, पाइँदैन। र अगाडि आउनुहोस्, ए अब के उहाँकै हातको कुरा हो होइन, छलफल गर्ने त उहाँको हो नि त, उहाँ बिना त केही पनि चल्दैन नि त होइन। उहाँको श्रीमती भएपछि माला त उहाँको श्रीमती हो, यत्रो वर्ष राखेको, अहिले दुई दिन होइन भन्दैमा त्यो भित्र लुक्दैमा त पाइएन नि त, लुकेर बसेर त पाइएन, समस्याको समाधान त हुँदैन होइन। त्यो भएको भएर चाहिँ अब आम दिदीबहिनीलाई पनि म के भन्छु भनेदेखि माला दिदीको लागि चाहिँ सहयोग गरौँ, अगाडि आइदिउँ होइन, न्याय पाओस् उसले पनि होइन, भोलि जो कोहीलाई पनि पर्न सक्छ।
हजुर,
र अर्को कुरा चाहिँ के भने जुन हामीलाई कुट्ने पुलिस प्रशासनको हाकिम साहब हुनुहुन्छ, मेन इन्सपेक्टर हुनुहुन्छ, उहाँको नि त घरमा बुढी होला, छोरी होला, छोरा होला,
इन्सपेक्टर
दिदीबहिनी
होइन, दिदीबहिनी जो पनि हुनसक्छ नि। के हो नि त उनीहरूलाई चाहिँ, उसलाई चाहिँ के हुन्छ त भन्दाखेरि भोलि गएर त ड्युटी दिनभरि गऱ्यो, अर्का छोरी बुहारी सबै न्याय माग्न जानेलाई चाहिँ कुट्ने लट्ठीले, घरमा गएपछि दैला ठेलामा पुगेपछि सुहानीको अनुहार देख्छ होला नि त, उसले पनि देख्दैन, त्यो पनि छोरी मान्छे हो नि होइन। उसको मनमा चाहिँ जुनै पनि चेलीबेटीले आदर गर्न सिकुन् कि, यही नै भन्छु म चाहिँ।
सबक सिकाउनु पर्यो है।
हजुर, जस्तो
प्रहरीले ड्रेस लगाइसकेपछि कतिसम्म कहाँसम्म गर्नुपर्छ भन्ने कुरा उहाँलाई ट्रेनिङ पनि गराएको होला, जे होस् पढाएको होला होइन।
आफ्नो पहुँच यो
ड्रेस लाउँदैमा चाहिँ जे पनि गर्न मिल्छ धाँधली गर्न पाइँदैन।
सबै कुरो तपाईँको चाहिँ यो सबै कुरो यो फोनमा लुक्दै बोल्दै लुक्दै कुरा गर्दै गर्दै त्यो पछाडि जाने लुक्दै गर्ने षड्यन्त्र हो यो सबै,
त्यो पछाडि घर घुमी घुमी बोल्नु भएको छ।
भनेपछि जरसापले खटाएर प्रहरीको माथिको आदेशमा तपाईँहरूलाई धाँधली
सबै षड्यन्त्र हो।
के को जरसाप भाइ, जरसाप जरसाप नभने नि एउटा मेजर
गर्यो
तपाईँहरू भन्नुहुन्छ, तपाईँहरू यस्तो कुरा गर्नुहुन्छ, हामीलाई ढोका लाइयो, गाडीभित्र उल्ल्यो, ढोका लाइयो, अनिखेर गाडीबाट लोटी लिएर अनिखेर त्यहाँबाट घरमा सुहानी पिट्यो भन्दा बेसी हामी त
मात्रै त्यही पनि गइसक्यो, छानबिनमा गएको मान्छे के ढोका थुनेर कुट्यो।
भनेपछि अनैतिक तरिकाले तपाईँहरू माझ खनियो प्रहरी।
उनीहरूको सुहानी होइन। एकदम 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 अनैतिकै त्यो हो, यस्तो गर्न पाइँदैन।
प्रहरी भएर यो चाहिँ एकदमै असभ्य तरिकाले कुट्या छ होइन। यो चाहिँ उहाँलाई कारबाहीको माग चाहिँ म गर्छु।
यो चाहिँ कारबाही हुनुपर्छ।
यस्तो प्रहरीहरू त हामी बुझ्ने मान्छेलाई त यस्तो अन्याय भएको छ भने अरू हामीभन्दा नबुझ्ने अनपढहरूले कति अन्याय भोगिरहेछ प्रहरीबाट, कति हिंसा भएको छ। प्रहरी प्रशासनै राम्रो छैन, ठिक छैन। हामीले भन्छौँ प्रहरीले विरुद्धमा बोल्नु हुँदैन भनेर, किन नबोल्ने? मजाले आवाज उठाउनु। जब प्रहरीले कहिले पनि सहयोगै गरेको हुँदैन क्या, सहयोगै गरेको हुँदैन।
एउटा कुरो अरूलाई झुक्केर, एउटा कुरो झुक्केर लाग्यो भने नि उहाँले त्यत्रो लट्ठी झिकेर कुट्नु भएको छ। अर्को कुरो हेमाजीले त्यत्रो बच्चा बोकेको मान्छेलाई पछाडिबाट चोर्न गएर, हामी चोर्न गएको होइन, त्यहाँ घर फोड्न गएको होइन नि त, भनेदेखि उहाँले त्यसरी कुट्नु त अन्याय भयो नि।
त्यहाँ के उहाँसँग दोहोरो बोलेको छैन। सार्वजनिक ठाउँमा चाहिँ यहाँहरूले होहल्ला गर्नुभयो अरे। सार्वजनिक कहाँ हो सार्वजनिक ठाउँ?
त्यहाँ जाने होइन अरे,
कस्तो ठाउँलाई सार्वजनिक ठाउँ भनिन्छ? उहाँको दिमागमा छैन त्यो सार्वजनिक ठाउँ हो? के सोचेर बोल्नु भएको छ? उहाँलाई बोल्न आउँदैन? सार्वजनिक ठाउँमा आएर चाहिँ उहाँले होहल्ला गर्नुभयो अरे, त्यो सार्वजनिक ठाउँ छ त्यहाँ?
उहाँको फुली बोलेको, उहाँ बोलेको होइन, फुली बोले हो। म चाहिँ यही भन्छु,
सायद उहाँको बोलीलाई पनि हामी अब सबक सिकाउँछौँ
हजुर, जस्तो हामी अब अन्त्यतिर छौँ है।
त्यही हो।
हस्, Thank you so much यहाँहरूलाई यो महत्त्वपूर्ण समयको लागि र तपाईँहरूलाई माला दिदीको न्यायदेखि लिएर तपाईँहरूलाई पनि चाँडोभन्दा चाँडो न्याय प्राप्त होस् र जो वर्दीधारी प्रहरीको नाउँमा कलङ्कहरूले तपाईँहरू माझ जुन खालको एउटा अन्याय गरेको छ उनीहरूलाई पनि कारवाही होस्।
सबै छुट्टै।
हामी सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छौँ। यहाँलाई thank you so much, धेरै धेरै
हजुर, यो हामी मात्र होइन कि मिडियाकर्मीहरूले लाग्नु पऱ्यो। प्रहरीले अन्याय गरेको त तपाईँहरूले छर्लङ्ग देख्नु भएको छ। त्यसकारण चाहिँ यो सबैजना नै उठ्नुपर्छ प्रहरीको लागि चाहिँ। यो लट्ठी बोकेर कुट्न पाइन्छ भन्दैमा यो यसरी हान्न पाइँदैन, त्यो त पत्रकारले पनि भेट्नु भएको छ। त्यसकारण तपाईँहरूले पनि हामीलाई साथ दिनुपर्छ।
हस्, धन्यवाद दुवैजनालाई, यहाँलाई पनि धन्यवाद।